आजको यस भिडियोमा म हजुरहरूलाई मोबाइलको प्रयोगले बिजुलीको बिल त्यसैगरी पानीको बिल कसरी तिर्न सकिन्छ भन्ने बारेमा सानो जानकारी लिएर आएको छु। सर्वप्रथम म मेरो मोबाइलमा रहेको मोबाइल एप खोल्न गइरहेको छु। मसँग लक्ष्मी सनराइज ब्याङ्कको मोबाइल एप इन्स्टल भएको छ। हामीसँग जुनै मोबाइलको जुनै ब्याङ्कको मोबाइल एप भए पनि हामीले पानी बिजुलीको अनलाइन मार्फत तिर्न सक्छौँ। म आज लक्ष्मी सनराइजको मोबाइल एप प्रयोग गर्दैछु। यो पेमेन्ट लेखेकोमा हामी क्लिक गर्ने। त्यस पछाडि हामीले यसलाई अलि तल गएर हेर्दाखेरि यहाँ इलेक्ट्रिसिटी भन्ने अप्सन आउँछ। यो इलेक्ट्रिसिटीमा हामीले क्लिक गर्ने। त्यस पछाडि यस्तो खालको एउटा स्क्रिन खुल्ने गर्छ। यसमा काउन्टर अनि एससी नम्बर र कस्टमर आइडी यो हामीले लगाउनुपर्छ। यो हामीले बिजुलीको बिलबाट सबै कुरो हेर्न सक्छौँ। सबैभन्दा पहिला हामीले काउन्टर, यहाँ मेरो पहिला पनि तिरिरहने हुनाले चाहिँ यहाँ अटोमेटिक लोड भएर आयो, तर यहाँ पहिलो पटक तिर्दाखेरि यो नआउन सक्छ। यसमा आफ्नो काउन्टर कहाँ हो सेलेक्ट गर्ने, यसरी यहाँबाट हेरेर सेलेक्ट गर्न सकिन्छ। त्यस पछाडि एससी नम्बर भन्ने हुन्छ, यो चाहिँ हामीले बिलको सहयोगले हाल्न सक्छौँ। यो एससी नम्बर हाल्ने। त्यस पछाडि कस्टमर आइडी पनि यदि हजुरहरूलाई थाहा नहुँदाखेरि त्यहाँ बिलमा लेखिए अनुसारको हेरेर हामी हाल्न सक्छौँ। यसरी कस्टमर आइडी, एससी नम्बर र काउन्टर तिनटै हामीले लगाइसकेपछि यसलाई हामीले इन्क्वायरी गर्ने। यसमा मेरो यो आफ्नो नाम र मैले तिर्नुपर्ने रकम यहाँ देखाइसकेको छ र हामीले कति पनि ढिला नगरिकन हामी यसलाई पे भनेर हामी यहाँ तिर्छौँ भनेर अगाडि बढ्ने। यो पे भन्ने अप्सनमा मैले क्लिक गरिसकेको छु। त्यसो गरेपछि यसले यहाँ सम्पूर्ण विवरण दिन्छ, नाम, कस्टमर आइडी र लगायत तिर्नुपर्ने रकम सबै यसले देखाउने गर्छ। यसलाई हामीले कन्फर्म गर्ने। कन्फर्म गरेपछि यस्तो खालको स्क्रिन आउने गर्छ। यसलाई पनि अझ हामीले यसले एकाउन्ट नम्बर पनि दिएर यो मार्फत तिर्ने भनेर देखेको छ। यसलाई पनि हामीले प्रोसिड गर्ने, अगाडि बढ्ने। प्रोसिड गरिसकेपछि यसले यो नै हामीलाई यो एकाउन्ट नम्बरबाट यति पैसा काटिने भनेर सोधिरहेछ। यसलाई पनि हामी अगाडि गर्ने, प्रोसिड गर्ने र यहाँ यसले इन्टर ट्रान्जेक्सन पिन अथवा यसले चाहिँ युज बायोमेट्रिक भन्दैछ। हामीले ट्रान्जेक्सन पिन पनि हाल्न सक्छौँ र आफ्नो बायोमेट्रिक के सेट गरेछ दुइटै हाल्न सक्छौँ। म यो बायोमेट्रिक, मेरो बायोमेट्रिक युज गर्दैछु। यति गरे पछाडि यसले your payment is done भनेर यहाँ उसले देखाइसकेको छ। हामीले जति तिर्नुपर्ने रकम थियो त्यो तिरिसकेका छौँ र यसले मलाई मेल पनि पठाइसकेको छ। यसरी हामीले मोबाइलको माध्यमबाट, अनलाइनकै माध्यमबाट घरमै बसी बसी आफ्नो घरको या कुनै पनि संस्थाको बिजुलीको बिल हामी तिर्न सक्छौँ। यसै गरी मैले तपाईँलाई यही भिडियोमा पानीको बिल पनि कसरी तिर्ने भन्ने देखाउन गइरहेको छु। हामीले अलरेडी यो लक्ष्मी सनराइजको मोबाइल एप खोलिसकेको हुनाले यो हामी फेरि पनि यहाँ पेमेन्ट भन्ने अप्सनमा जान्छौँ। पेमेन्ट भन्ने अप्सनमा हामी गइसकेपछि हामी अघि इलेक्ट्रिसिटीमा छिरेको थियौँ, अब हामी यो वाटर पानीमा छिर्छौँ। यो पानीमा छिरेपछि हामीले यो सर्च भन्ने ठाउँमा हामीले आफ्नो कुन ठाउँको पानी हो भनेर हामीले यहाँ सर्च गर्छौँ। यहाँ म मेरो बिर्तामोड हो, त्यही कारणले म बिर्तामोड खानेपानी भनेर लगाउँछु।
बिर्तामोड खानेपानी यसले देखाइसकेको छ। अब बिर्तामोड खानेपानी भनेर लगाइसकेपछि यहाँ तलतिर यसले कस्टमर आइडी लगाउने ठाउँ देखाएको हुन्छ। कस्टमर आइडी हामीले आफ्नो त्यो बिलबाट हेरेर लाउन सक्छौँ। मेरो कस्टमर आइडी म यहाँ लाउन गइरहेको छु। कस्टमर आइडी लगाइसकेपछि इन्क्वायरीमा थिच्ने। यहाँ यसले मेरो नाममा रहेको मिटर को इन्फर्मेसन सबै खोलिसकेको छ। यसै गरी मैले तिर्नुपर्ने रकम पनि यसले देखाइसकेको छ। यसै गरी यसमा पनि पे भनेर हामीले क्लिक गर्ने। कनेक्टिङ भइरहेछ। यसले यसको सम्पूर्ण विवरण देखाएर तिर्नुपर्ने रकम देखाएर अनि फेरि कन्फर्म गर्ने हो भनेर सोध्दैछ। मैले कन्फर्म गर्ने भने र यसले फेरि पनि यो merchant name, total payment amount सबै सोधेर कन्फर्म गर, प्रोसिड गर भनिरहेछ। एकाउन्ट नम्बर पनि यसले भिजिबल देखाइरहेछ। मैले कन्फर्म गरेँ। त्यसपछि एकपल्ट अझै पनि प्रोसिड गरेपछि यसले बायोमेट्रिक, यसले ट्रान्जेक्सन पिन अथवा बायोमेट्रिक सोधिरहेछ। मैले बायोमेट्रिक युज गरेँ। हाम्रो मोबाइल, हाम्रो एकाउन्टबाट अर्को एकाउन्टमा, कुनै पनि एकाउन्टमा अथवा कहीँ तिर्नको लागि यो सोध्ने गर्छ। यदि गरेपछि हाम्रो यस्तो खालको स्क्रिन आउँछ, your payment is done यसरी आउँछ। ट्रान्जेक्सन स्ट्याटस सक्सेस भनेर यसरी आएपछि हाम्रो यसले मलाई मेल पनि पठाइसकेको छ। यसरी हाम्रो पानीको बिजुली पनि बिल पनि हामीले तिरिसकेका छौँ। यसपछि अन्तिममा डन गरिदिने। यस तरिकाले हामीले बिजुलीको होस् या पानीको होस्, हामीले घरमै बसी बसी आफ्नो मोबाइलको प्रयोगले अनलाइनको मार्फतबाट हामीले बिल तिर्न सक्छौँ।